सेवाहरू
भर्खरै
माथिबाटै माथि।
इन्चार्ज कमरेड, त्यसै गरी वैकल्पिक केन्द्रीय सदस्य।
गाउँपालिका कमिटीको तेस्रो मुद्दाहरू, जनतामा दिएको चाहिँ मुद्दाहरू, राजनीतिक मुद्दाहरू।
सभापति कमरेड, आजको यो सभालाई सम्बोधन गर्न पालो हुने।
हाम्रो गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र फक्ताङलुङ गाउँपालिका कमिटीको यो तेस्रो अधिवेशनको उद्घाटन सत्रका अध्यक्ष कमरेड, यस गाउँपालिकाका जननिर्वाचित अध्यक्ष कमरेड, यस कार्यक्रममा आफ्नो व्यस्त समयको बावजुद पनि फक्ताङलुङको भूमिलाई, फक्ताङलुङको जनतालाई सम्बोधन गर्नको निम्ति प्रमुख अतिथिको रूपमा उपस्थित हाम्रो पार्टीका केन्द्रीय उपमहासचिव, संगठन विभागका प्रमुख, हाम्रो पार्टीका प्रभावशाली नेतावासी प्रिय जनसमुदायहरूमा सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट र पार्टीको तर्फबाट पार्टीको प्रभावशाली नेता पूर्व मन्त्री उपस्थित भइसके पछाडि हाम्रो पार्टीको बारेमा र देशको समसामयिक राजनीतिक परिस्थितिको बारेमा उहाँले प्रश्न पार्नुहुनेछ र हामीले अथवा मैले त्यतातिर यहाँहरूको ध्यान आकर्षण गर्न चाहिनँ। पालिकामा अथवा यो ताप्लेजुङमा केबुल कार बनाउने हो भने सबै कुराहरूलाई अहिले जे जति विषयहरू उठिराखेको छ त्यो विषयहरूलाई सम्बोधन गरेर वार्ता र संवादको माध्यमबाट यो केबलकार बन्छ भने माओवादी पार्टीलाई टाउको दुखाइको विषय छैन। तर खबरदार, यदि यो उठेका विषयहरू यो धार्मिक आस्था, सांस्कृतिक कुराहरू र प्राकृतिक कुराहरूको विषय छ, यो कुराहरूलाई व्यवस्था गरेर यो विषयमा उठेका जनताको आवाजहरूलाई बुटले कुल्चिँदै जनताको छातीमा गोली बर्साएर केबलकार बनाउने दुष्प्रयत्न गर्नुभएको छ भने त्यति बेला फक्ताङलुङको नेकपा माओवादी पार्टी उठ्नेछ र त्यस बेला हामीले आफ्नो धारणा सार्वजनिक रूपमा पेश गर्नेछौँ। बाँकी कुरा हाम्रो पार्टीको अध्यक्षले हरेक ठाउँमा आफ्नो धारणा प्रस्तुत गर्नुभएको छ पार्टीको। म क्रमशः उहाँहरूको नाम वाचन गर्न गइराखेको छु। कमरेडहरू यहाँ उपस्थित भइदिनु होला। कमरेड भक्तबहादुर अन्छङबो, कमरेड विष्णु कुमार अन्छङबो, कमरेड बलबहादुर अन्छङबो, कमरेड नयन सबेहान, नयनबहादुर सबेहान, कमरेड हस्तबहादुर अन्छङबो, कमरेड देवी भक्त अन्छङबो, कमरेड जितबहादुर सामरा जनता समाजवादी पार्टीबाट उहाँ आउँदै हुनुहुन्छ। त्यस्तै गरेर तिलक सिंह अन्छङबो नेकपा एमालेबाट, त्यस्तै गरेर मणिकुमार अन्छङबो नेकपा एमालेबाट, त्यस्तै गरेर शैल थेबे नेकपा एमालेबाट, त्यस्तै गरेर विकास अन्छङबो साबिक खेजिनिम 3बाट, त्यस्तै गरेर भीमबहादुर अन्छङबो साबिक खेजेनिम 2बाट, कमरेड भक्तबहादुर अन्छङबो नेकपा एमालेका पूर्व जिल्ला कमिटी सदस्य, यो खेजेनिम वडाको एकजना अभिभावक, उहाँको नेतृत्वमा यहाँ 14 जना कमरेडहरू आउनुभएको छ। उहाँहरू नम्बर 4 इखाबुबाट म कमरेडहरूको क्रमशः नाम भन्नेछु, उपस्थित गराइदिनु होला। इखाबुबाट साउदनबाट 2 जना अघि नाम आइसकेको छ इखाबुका नवप्रवेशी कमरेडहरू। प्रशान्त ताकमादेन, भगिनान ताकमादेन, खेमराज ताकमादेन, रोजिन ताकमादेन, जसबीर ताकमादेन, भगीरथ ताकमादेन, यादव ताकमादेन, सुजन ताकमादेन, यशोदा ताकमादेन माबो, मणिकुमार ताकमादेन, अर्जुन ताकमादेन, पवित्र ताकमादेन, विष्णु ताकमादेन तुमाम्फे, विष्णु तुमाम्फे, एलिसा ताकमादेन, दिलकुमार ताकमादेन, रिया लिम्बू, दिलकुमार ताकमादेन, सुमन तुमान। त्यस्तै गरेर खेजेनिमबाट हेर्लोकबाट तापेथोक फक्ताङलुङ गाउँपालिका 5 हेर्लोक टोलबाट।